वाउ, कति राम्रो बादल लाग्यो। मेरो त सासै सिद्धिन लागिसक्यो भनेको। मैले चाहिँ खाना हालिसकेको छु। के कुरा गर्नु, यति मिठो खाना बनाउनुहुन्छ बाफ्रे। एक घन्टापछि दुध लागेको छ। म चाहिँ बिनबारीमा पनि आइसकेँ, बिन टिपेर ल्याइसकेको छु। झक्कास बबाल फुल। दर्शन नमस्ते सबैजनालाई हैन, सन्चै हुनुहुन्छ होला तपाईँहरू सबैजना। म पनि एकदमै सन्चो अस्तव्यस्त छु। अनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई पनि स्वागत छ। अनि आजको खास मौसम हेर्दा चाहिँ घाम गरिरहेको छ, थोरै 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 थोरै। कति दिनपछि हामीले चाहिँ घामको दर्शन गर्न पाइरहेछौँ। अनि थोरै थोरै घाम गरिरहेछ, गइरहेछ, आइरहेछ होइन। अनि आज चाहिँ हामी फेरि पनि भिडियो गर्नेछौँ होइन। अनि मैले महत्त्वपूर्ण दिनहरूमा भ्लग बनाउनलाई म मेरो जीवनमा, मेरो लाइफमा महत्त्वपूर्ण दिनहरू नै आउँदैन, अहिलेसम्म आएको पनि छैन। यदि आयो भने तपाईँहरूको सामु म सेयर गर्नेछु। वाउ, कति राम्रो बादल लागिरहेछ होइन, हेर्न सक्नुहुन्छ कति राम्रो बादल लागिरहेछ पछाडि। वाउ, तर घाम पनि देखि नपाइयो आजको दिनमा चाहिँ। मलाई चाहिँ चुन्नी चाहिँ मन पर्दैन कि, लडिरहेको छ। यसलाई चाहिँ हामी राखिदिउँ होइन, खाली कुर्ता मार्दैला घाममा। मलाई एकदमै धेरै मन पर्दैन, झ्याउ लाग्छ कि झ्याउ लाग्छ। यहाँ राखेको छु होइन। अनि के के छ यता घरको हालत लागि नै अनि घरको हालत यस्तो छ होइन। अनि आमाले चाहिँ आज के तरकारी पकाउनु भएको छ जस्तो लाग्छ मलाई, भनेपछि के तरकारी पाकिरहेछ? वाउ, चना चना मलाई चाहिँ एकदमै धेरै मनपर्छ चना चाहिँ। खास आलु हालेको मनपर्छ, तर आमाले चाहिँ आलु चाहिँ राख्नु भएको रहेनछ आज चाहिँ। तर एकदमै राम्रो छ। अनि यतातिर चाहिँ मेरो लागि भात छ, सिरौलो पनि छैन फेरि, मेरो लागि भात पनि छ। यो आगो त यो बर्खाको मासको आगो यति फुकी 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 मेरो त सासै सिद्धिन लागिसक्यो भनेको। त्यही पनि बोल्दैन। अब चाहिँ हामी भात खाने होइन, अनि आफूलाई भात आफै हाल्नु पर्यो होइन। भात होइन, एउटा कुरो तपाईँहरूलाई भन्छु म, तपाईँहरूलाई भात हाल्ने अनि तरकारी हाल्ने फरक फरक होला, तर म चाहिँ तरकारी पनि यसले हाल्छु, भात पनि यसले हाल्छु, मलाई पन्ने चाहिँदैन छु होइन। हेर्न सक्नुहुन्छ चनाको तरकारी, भात। एकदमै धेरै मिठो छ तरकारी चाहिँ। तरकारी मिठो भएपछि भात नमिठो हुने कुरै छैन। अनि तपाईँहरूलाई म एउटा कुरा भन्छु, मलाई चाहिँ आजकल के लत लागेको छ भने चाहिँ खाना खाँदा चाहिँ मोबाइल हेर्नुपर्ने कि, मोबाइलमा सिरियलहरू तानेर हेर्नुपर्ने, खाँदै मोबाइल हेर्दै गर्नुको मजै छुट्टै छ क्या। म चाहिँ त्यही गर्छु। आमाको त के कुरा गर्नु, यति मिठो खाना बनाउनुहुन्छ बाफ्रे। मलाई मेरो घरमा, मेरो फ्यामिलीमा सबैभन्दा मनपर्ने, पकाएको खाना मनपर्ने भनेको आमाको हातको, अरू त मलाई कसैको मन पर्दैन। म चाहिँ आमालाई घरिघरि यो तरकारी कालो मटर आयो चाहिँ अनि पकाउनु न आमा भन्छु। अनि आमाले चाहिँ के भन्नुहुन्छ, मिठोको बोटी नराख्ने, तितोको बोटी नछुने भन्नुहुन्छ। मलाई चाहिँ एकदमै धेरै मनपर्छ। अनि मलाई धेरै मन परेको खाना तरकारीहरू पकाउनु न आमा अर्कोचोटि भन्दा चाहिँ त्यही भन्नुहुन्छ कि। म चाहिँ खाना कसरी खान्छु भनेपछि पहिला यसरी मुछ्ने, सबै सबै मुछ्ने, सबै मुछ्ने यसरी, त्यो एउटा पनि खाली नराखेर सबै मुछ्ने। के गर्नु थाहा छ, यत्रो काटेर यसरी खाँची छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। एक घन्टापछि दुध लागेको छ यार, एक घन्टा लाग्यो यो दुध लगाउनलाई। म बसी बसेर मेरो ढाडै कन्नै फाटिसक्यो होइन, ढाडै फाटिसक्यो। म चाहिँ बिनबारीमा पनि आइसकेको छु होइन, खानासाना खाएर। अनि चाहिँ हाम्रो बिनहरू हेर्न सक्नुहुन्छ होइन, थोरै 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 एकदमै धेरै त फल्नु त धेरै फलेको छ। अनि चाहिँ के भएको छ भने चाहिँ रोगहरू लागेर चाहिँ सबै उ भएको छ कि कुहिएर गयो। अनि चाहिँ छन् त धेरै छ, रोग लागेर सब सत्यानाश भएको छ, बिनको नाश छ। कति राम्रो छ है बिन त। अनि म चाहिँ टिप्नलाई चाहिँ एक बाल्टी ल्याएको छु खै। अनि म चाहिँ अहिले एक्लै टिपिरहेको छु। अन्य दिनमा त अब आमा म भएर टिप्थेँ, आज चाहिँ म एक्लै छु होइन। सबै त रेडी भएको छैन, थोरै थोरै मात्रै रेडी भएको छ यो बिन चाहिँ। अब सबै त भएको छैन, थोरै थोरै भएको छ, तर अझै पनि यो पुरै पनि भएको छैन जस्तो लाग्छ मलाई होइन। म चाहिँ बिन टिपेर ल्याइसकेको छु होइन, एक बाल्टी राख्नलाई लिएको। अनि हामीले थोरै बराल कुराल पनि गरियो। अनि एक बाल्टी भएको छ। राखिदिउँ फर्स्ट बाल्टी। त्यो चाहिँ आफ्नो मेहनतको फल हो। मेहनतको फल। त्यस्तो मलाई त एक्लै छु अनि मन लागि नै रहेको छैन क्या टिप्नलाई। हाम्रो बिन चाहिँ झक्कास बबाल फुलिरहेको छ। यति धेरै अग्लो छ नि, यस्तो गर्नुपर्छ। मैले यति टिपिसकेको छु बिन एक्लै। मलाई चाहिँ एक्लै छु, त्यही भएर मलाई टिप्न पनि मन लागिरहेको छैन, मन लागेकै छैन मलाई।